नमस्ते। आज चाहिँ हामी देवघाट स्थलमा आइपुगेको छौँ र यो धाम भनेको विशेष एउटा 33 कोटी देवी देवताको चाहिँ एउटा ठुलो उद्गम स्थल हो। आज चाहिँ हामी यहाँ घुम्नको लागि आइपुगेको छौँ र आज हामी यो चिसो चिसो मौसममा कालीगण्डकी तिर यता, त्रिशुलीको तिर यता घुमघाम गरेर चाहिँ अब फर्किने चाहिँ वातावरण हामी बनाउँदैछौँ।
यता यस्तो कालो आइरहेको है, हेर्नु न है। यता कस्तो क्लियर आउँछ यता।
उताबाट। देवघाट घुमघाम गर्नको लागि आज हामी आइपुगेको छौँ। लगभग 4-5 वर्षपछि हामी यही ठाउँमा फेरि आउँदैछौँ है। एकदम रमाइलो ठाउँ छ, एकदम राम्रो धार्मिक क्षेत्र। 33 कोटी देवी देवताको चाहिँ वासस्थान हो यो ठाउँ चाहिँ। यो यसमा यो ऊ त्यहाँ अगाडि पार्किङ गर न। 33 कोटी देवी देवताको चाहिँ लक गर है। हेलमेट त त्यहीँ राख्ने होइन त? अँ, त्यहीँ राख्ने हो, त्यहीँ राख। त्यही त, बाइक त उता पनि गइरहेको छ त। के गर्नु, जाने हो क्या? त्यहाँ उहाँ पुलसम्म, हामी त पुलको छेउसम्म जानुपर्छ। त्यहाँ राखेर हामी पारि जाने हो नि। धेरै लासहरू जलाइरहेछ है, संस्कारिरहेछ। देवघाट धाम। अनि अब हामी अगाडि बढ्छौँ। हामी चाहिँ पारी झोलुङ्गे पुलबाट पारी तरेर हामी नदीको सङ्गम किनारतिर अगाडि बढ्दैछौँ। अब हामी माथिबाट भयो, माथिबाट। अँ, माथिबाट। यो पुल चाहिँ एकदम हल्लिन्छ नि फेरि, यस्तो हल्लिन्छ यो पुल है। अँ, झन्डै झन्डै हल्लिन्छ यो पुल त।
ए, भोलि नै हेरिहाल्ने।
पानीभित्र देवघाट भन्ने। पहिलाभन्दा धेरै परिवर्तन भएछ। 5-7 वर्षपछि आएको म। कुन ढुङ्गा? ए, शालिग्राम। शालिग्राम त यहीँ भेट्छ नि कालीगण्डकीमा। यसको उतापट्टि नै पाउँछ नि। यो वहाँ माथि उद्गम क्षेत्र भनेको यसको मुक्तिनाथ है, त्यहाँबाट आउने हो। त्यहाँदेखि बगेर आएको हो क्या यो खोलाहरू। सत्यनारायण पूजा। 33 कोटी देवी देवताको चाहिँ वासस्थान हो यो ठाउँ। यो चाहिँ आश्रम हो। यहाँ संस्कृत पनि पढाउनु, पण्डित पनि संस्कृत पण्डित होइन त, सबै पढाउँछन् यहाँ।
त्यो त यहाँ आएपछि त गर्न
जल है, सबै आमा बुवाहरूले चाहिँ जल भरेर लानुभएको छ। कालीगण्डकीको तिरी हो, कालीगण्डकी हो, कालीगण्डकी।
यो पोखरातिरबाट आएको है?
यो होइन नि, यो त मुक्तिनाथ। पोखरातिरबाट आएको उतापट्टि त्रिशुली, त्रिशुली अनि यो मिसमास भएर आएको उता नारायणी बनियो त नि। ठुलो बनाएको छ नि। है, ठिक छ, ठिक छ। खाना खायो? ए खाना खायो? खाना खायो? हँ, खाना खायो? खाना खायो? ओइ यता हेर, यता हेर। खाना खायो? यता हेर, यता हेर, यता हेर। यहाँबाट थियो कि यहाँबाट छिर्ने ठाउँ छ कि यहाँबाट? अहिले त छैन।
यहीँ होला भन्नुभएको थियो नि, खोला तरिएको यहीँ खोलामै छ कि अलिकति। यस्तो सानो सानो कुटीहरू छन्, आमा बुवा बस्ने। देवघाट धाम परिसरमा आज हामी आइपुगेको छौँ। भारी है देवघाट धाम, ओम देवघाट धाम। एकदम यो ठाउँमा आएपछि चाहिँ एकदम आनन्द लाग्छ कि 33 कोटी देवी देवताको चाहिँ वासस्थान हो है। आनन्द लाग्छ यो ठाउँमा आएर बस्नलाई चाहिँ। आउनु मन लागिरहेको थियो, आज सायद जुरेछ। भाइ पनि कहिले पनि आएको छैन है, आज आयो है। यस्तो छ नि त होइन, धेरै रमाइलो छ नि यो ठाउँमा, आनन्द क्या, मनदेखि नै एकदम रमाइलो आनन्द हुने कि फिल हुने। नभए त भगवान्को वासस्थान हो यो ठाउँ। आऊ अब ल, ठिक छ। त्यहाँ महादेवको मूर्तिहरू छ है। ए यो चाहिँ कालीगण्डकी उताको चाहिँ त्यो छ नि, यस्तो ढुङ्गा पक्लक्क फुटाउँदाखेरि यस्तो हरियो छ यो खोला है।